दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोस्। समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकबिन, समय अवधिभर हामीसँग रहन भने नभुल्नुहोला। नेकपा एमाले किन चुनावी सभा गर्न सकेन? गगनले केपी शर्मा ओली, रवि र बालेनमाथि एकसाथ साँधे निशानी। छानबिन आयोगका कार्कीमाथि सर्वोच्च अदालतले उठायो नैतिक प्रश्न। राजनीतिक सभामा बालेन शाहले 60 वर्षदेखिको प्रचलन तोडेर देखाएको अनौठो बिम्बले नेपाली राजनीतिमा नयाँ सन्देश। चुनावी सभाकी घोषपेश सभा रवि लामिछानेको चर्चा गर्दा अन्य उम्मेद्वारबारे मौनता। यसबारेमा विशेष जानकारी आजको समाचारमा रहनेछ। त्यसैगरी छैटौँ पटक प्रधानमन्त्री बन्ने सपना टुटेपछि चुपचाप सिङ्गापुर उडेका देउबाले के भन्छन् त? फागुन 21 गतेको निर्वाचनमा पनि नफर्किने पक्का। मतदान केन्द्रमा प्राथमिक स्वास्थ्य उपचार सेवा उपलब्ध गराउन निर्वाचन आयोगको निर्देशन। काठमाडौँमा रासपाको र्याली सँगसँगै बालेन र रवि हल्लियो गुन्डु। गुन्डुको महेश बस्नेत गुण्डालाई लाग्यो झड्का। नेकपा एमालेको मुटु कलेजो सबै हल्लिएको अवस्था। यी र यस्तै विभिन्न महत्त्वपूर्ण जानकारी अपडेट छन् दर्शकबिन, त्यसकारणले पनि समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। दर्शकबिन आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। जेनजी आन्दोलनले छैटौँ पटक प्रधानमन्त्री हुन रोकिएका नेपाली काङ्ग्रेसका सभापति नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबा डडेलधुराबाट अन्तिम पटक चुनाव लड्न चाहन्थे। 2048 साल यताका कुनै पनि चुनाव नहारेका देउबाले विशेष महाधिवेशनले पार्टी सत्ता पनि उल्टाएपछि टिकट समेत पाएनन्। देशभर चुनावी माहौल गरम बनाउँदा उनी मौन थिए। तैपनि उनी चुनावी प्रचार वा भोट हाल्न सुदूरपश्चिम जाने धेरैको विश्वास थियो। त्यसैले देउबाले कहिले मुख खोल्छन् भन्ने काङ्ग्रेस पङ्क्तिले चासोका साथ कुरिरहेका थिए। तर उनी चुपचापै एकाएक सिङ्गापुर उडेका छन्। देउबा स्वास्थ्य उपचारका लागि सिङ्गापुर गएको उनको सचिवालयले जनाएको छ। उनको नियमित क्षेत्र डडेलधुरामा यसपटक नैना सिंह महर उम्मेद्वार बनेका छन्। आम निर्वाचनपछि नियमित महाधिवेशन गर्ने अड्डी कसेका देउबालाई धक्का लाग्ने गरी निर्वाचन आयोगले काङ्ग्रेसमा विशेष महाधिवेशनलाई वैधता दिएपछि उनी मौन थिए। विशेष महाधिवेशनले गगन थापा नेतृत्वमा नयाँ नेतृत्व चुनेपछि काङ्ग्रेसभित्रको एउटा तब्का बाहिर रहेको छ। देउबा समूह विशेष महाधिवेशन विरुद्ध अदालत गएका छन्। तत्कालीन सभापति शेरबहादुर देउबा, कार्यवाहक सभापति पूर्णबहादुर खड्का, नेताहरू प्रकाशमान सिंह, कृष्णप्रसाद सिटुला, शशाङ्क कोइराला, रमेश लेखक लगायत थुप्रै नेताहरू निर्वाचन र पार्टी संरचना दुवै भूमिकाबाट बाहिर छन्। चुनावको समयमा नेता उनीहरूको मौनताले नेपाली काङ्ग्रेसको आन्तरिक राजनीतिमा मात्रै होइन, आगामी निर्वाचनको परिणामलाई समेत असर पार्ने सङ्केत गरेको छ। अझ पूर्व सभापति शेरबहादुर देउबा र कर्णाली प्रदेशका शक्तिशाली नेता दीपक खड्काको सहयोग बिना नेपाली काङ्ग्रेसलाई सुदूरपश्चिम र कर्णाली प्रदेशमा चुनावी परिणाम निकाल्न सकस हुने विश्लेषण भइराखेको छ। तर नेपाली काङ्ग्रेस सुदूरपश्चिमका सभापति वीरबहादुर बलायरले सबैलाई मिलाएर जाने नेतृत्वले सामर्थ्य राख्नुपर्ने बताए। काङ्ग्रेस अहिले चुनावको अभियानमा छ। यति बेला सबै एक भएर आपसी सद्भाव र सम्मानपूर्वक ढङ्गले लाग्नुपर्नेछ। हामी चुनौतीपूर्ण अवस्थामा चुनावी मैदानमा छौँ भन्ने कुरा सबै नेता कार्यकर्ताले बुझेर लाग्न जरुरी छ। चुनावपछि बाँकी समीक्षा गरौँला। उनको यो सन्देशले पनि नेपाली काङ्ग्रेसभित्रको असहजतालाई सङ्केत गरेको छ। देउबालाई गृह जिल्ला र गृह प्रदेशमा लगेर मत माग्ने योजनामा रहेका सभापति गगन थापा सहितका नेताहरूलाई देउबाले पत्ताएनन्। निर्वाचन आयोगले विशेष महाधिवेशनलाई वैधता दिएर गगन थापालाई सभापति स्वीकार गरेपछि टिकट लिन देउबा तयार भएका थिएनन् भने गगनले पनि देउबालाई टिकट नदिने पक्षमा रहेका थिए। आफू चुनाव नलड्दा निकटस्थ नेताहरूले पनि टिकट नलिउन् भन्ने देउबाको चाहना विपरीत कञ्चनपुरबाट एनपी साउद, डडेलधुराबाट नैना सिंह महर, नुवाकोटमा प्रकाशरण महत लगायतका केही नेताहरूले टिकट लिएको विषयमा उनी असन्तुष्ट बनेका छन्। टिकट वितरण भइसकेकै बेला सचिवालय मार्फत देउबाले निर्वाचन नलड्ने घोषणा भने गरेका थिए। देउबाको असन्तुष्टलाई मलम लगाउँदै सुदूरपश्चिममा उपस्थित गराएर चुनाव जित्ने उम्मेद्वार र सुदूरपश्चिम काङ्ग्रेसको योजना अन्ततः विफल भएको छ। निर्वाचनको सन्निकटमा विदेश भ्रमणमा निस्केका देउबा चुनाव अघि फर्किने सोचमा छैनन्, जसले गर्दा पनि नेपाली काङ्ग्रेसलाई फागुन 21 गतेको निर्वाचनमा निकै ठूलो धक्का लाग्ने सम्भावना देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाह बालेनले नेपालको 60 वर्षदेखिको राजनीतिक प्रचलन तोडेर विभिन्न सभामा अनौठो बिम्ब प्रतिस्थापन गरेका छन्। उनले यस्तो चलन हालसम्म सहभागी भएका चुनावी सभामा देखाएका हुन्। जनकपुरदेखि सुर्खेत, इटहरी, चितवन लगायतका सभामा बालेन शाहले अनौठो बिम्ब प्रस्तुत गरे, जसलाई अधिकतम आजको पुस्ताले मात्रै नभई ज्येष्ठ नागरिकहरूले पनि खुलेर प्रशंसा गरेका छन्। नेपाली राजनीतिमा चुनावी सभा भन्ने बित्तिकै घन्टौँ लामो भाषण, विपक्षीमाथि तीखो प्रहार र आश्वासनको चाङ सम्झिने गरिन्छ। तर बालेनले भने यो स्थापित मानकलाई पूर्णता भत्काइदिएका छन्। पछिल्ला राजनीतिक भेला र सभाहरूमा उनको उपस्थिति कुनै नेताको भन्दा पनि एक विज्ञको जस्तो देखिन थालेको छ। बालेनको पहिलो र सबैभन्दा अनौठो पक्ष भनेको समयको व्यवस्थापन हो। अन्य नेताहरू मञ्चमा उक्लिएपछि आफ्नो इतिहास र विपक्षीको कमजोरी कोट्याउँदै घन्टौँ बिताउँछन्, तर बालेनको सम्बोधन अक्सर 5 मिनटभन्दा बढी हुँदैन। उनी भन्छन्, धेरै बोल्नुभन्दा धेरै काम गर्नु आवश्यक छ। उनले जनकपुर सभामा नै मैथिलीमा भाषण गरी भनेका थिए, म बोल्ने भन्दा पनि काम गर्ने मान्छे हो। उनको यही भाषणले मधेस अहिले रासपामय बनिसकेको छ। यो छोटो समयभित्रै उनी आम सर्वसाधारणको ध्यान तान्न सफल हुन्छन्, जुन परम्परागत राजनीतिमा एउटा ठूलो चुनौती मानिन्छ। बालेनको अर्को विशेषता हो सम्बोधनको ढाँचा। आदरणीय सभापतिज्यू, प्रमुख अतिथिज्यू जस्ता लामा र औपचारिक शब्दावलीमा उनी समय खर्चिँदैनन्। सिधै विषयवस्तुमा प्रवेश गर्नु उनको परिचय बनेको छ। अझ अचम्मको कुरा त के छ भने उनले आफ्नो सम्बोधनमा कुनै पनि विपक्षी वा विपक्षी दल वा नेताप्रति कटाक्ष गरेको सुनिँदैन। गाली र तालीको राजनीतिबाट टाढा रहेर उनी केवल एजेन्डामा केन्द्रित हुने गरेका छन्। बालेनको भाषणमा मुख्य आधार स्तम्भहरू कृषि, ऊर्जा र सहरी विकास हुन्। उनले चुनावी सभालाई राजनीति सिकाउने थलोभन्दा पनि समस्या समाधानको सूत्र दिने थलोका रूपमा प्रयोग गरिरहेका छन्। जस्तै जनकपुरमा अधिकारको विषय, कर्णालीमा पर्यटन र सौन्दर्यताको सम्भावना, इटहरीमा धार्मिक स्थलको पौराणिक महत्व र चितवनमा कृषि र पर्यटन सहित सांस्कृतिक सम्पदा, थारू समुदायको पहिचानको मुद्दामा प्रकाश पारेका थिए। नेपालको बाँझो जमिन र स्थानीय उत्पादनलाई कसरी बजारसम्म जोड्ने भन्ने उनको जोड रहने गरेको छ। जलविद्युत र नवीकरणीय ऊर्जाको प्रयोग गरी कसरी आत्मनिर्भर बन्न सकिन्छ भन्ने प्राविधिक पक्ष उनी सरल भाषामा बुझाउँछन्। त्यसको सञ्चय र उनको उपयोगको विषयमा उनले उजागर गरेका छन्। इन्जिनियरिङ पृष्ठभूमिका कारण उनी गफभन्दा पनि डिजाइन र नक्सामा विश्वास गरेका छन्, जसले गर्दा पनि उनको चर्चा यतिखेर विश्वव्यापी रूपमा हुन थालेको छ। छोटो भाषणमै उनले बुझ्ने गरी विकासका एजेन्डाहरू सुनाउने गरेका छन्। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। 2079 सालको प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचन ताका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देश दौडाहा गर्दै थिए। चुनावी सभा र पार्टी प्रवेश गराउन उनको भ्याइ नभ्याइ हुने थियो। 3 वर्षपछि यसपालि हुन लागेको चुनावमा भने ओलि आफ्नो निर्वाचन क्षेत्र झापा 5मा सीमित भएका छन्। अथवा बालेन शाह त्यहाँबाट निर्वाचनको लागि प्रतिस्पर्धामा उत्रिएपछि ओलीले झापा छोड्न सक्ने अवस्था छैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, नेपाली काङ्ग्रेस, नेपाली कम्युनिस्ट पार्टी, नेकपा लगायत दलले चुनावी सभा गरिराखेका छन्। चुनावी प्रचार प्रसार र सभाका निम्ति निर्वाचन आयोगले फागुन 18 गतेसम्मको समय सीमा तोकेको छ। अर्थात् अबको 3 दिनपछि चुनावी सभा प्रचार प्रसार गर्न पाइँदैन। फागुन 4 गतेदेखि चुनावी प्रचारको अवधि लागू गरिएको थियो। यो अवधिमा एमाले चुनावी सभा गरेन। उम्मेदवारी दर्ता अघि नै भने नेकपा एमाले केही स्थानमा सभा गरेको थियो। अध्यक्ष ओलीले आफ्नो क्षेत्रमा धेरै समय खर्चिनु पर्दा अरू सभा र अभियान प्रभावित भएको नेकपा एमालेका नेताहरूले बताउने गरेका छन्। अघिल्लो चुनावमा ओलीले आफ्नो क्षेत्रमा केही समय मात्र बिताउँथे, भारी मतान्तरका साथ निर्वाचित पनि भएका थिए। तर यसपटक राजसभाबाट प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अगाडि सारिएका वरिष्ठ नेता बालेन शाह बालेनले झापा 5 नै रोजेपछि ओलीले झापा छोडेर बाहिर निस्किन सक्ने अवस्था छैन। त्यस कारणले पनि यसपालि ओलि झापामा अड्किएका छन् र देशभरको चुनावी माहौल रौनक पनि एमाले देखाएको छैन। साथै यता भने राष्ट्रिय स्वतन्त्र पार्टी राजसभा काठमाडौँ उपत्यका केन्द्रित प्रचारमा व्यस्त भएको छ। यसै क्रममा उक्त पार्टीले आज काठमाडौँमा भेटघाट लगायत कार्यक्रम सञ्चालन गरेको छ। र्यालीमा पार्टीका सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेन शाह सहितका नेताहरू सहभागी छन्। र्याली काठमाडौँ, भक्तपुर र ललितपुरका विभिन्न स्थानमा गरिएको छ। बिहान 6 बजे पशुपतिनाथ क्षेत्रबाट सुरु भएको कार्यक्रम साँझ 6 बजे वनस्थली स्थित पार्टी केन्द्रीय कार्यालयमा पुगेर समापन हुने सो पार्टीले जनाएको छ। यतिखेर रासपाको काठमाडौँमा विशाल जनसहभागिता देखिएको छ। भक्तपुर, अझ विशेष गरी भक्तपुरको गुन्डोमा महेश बस्नेतकै क्षेत्रमा हजारौंको संख्यामा समर्थकहरू देखिएका छन्, जसले पनि एमाले र महेश बस्नेतलाई धक्का लाग्ने सम्भावना देखिएको छ। अन्ततः रासपाले देशैभरिबाट घन्टी बजाउने पक्का पक्कै छ। चुनावी सभा नगर्नाले पनि यसपालि रासपालाई फाइदा पनि भएको छ।